नेपाल राष्ट्र बैंकको गभर्नर बन्नका लागि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले सिफारिस गरेका अर्थविद विश्व पौडेललाई गभर्नर बनाउन नहुने भन्दै सर्वोच्च अदालतमा पेश भएको रिट नै दरपीठ भएको छ। सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले उक्त रिट दर्ता गर्न अस्वीकार गरेका हुन्। अधिवक्ता विशाल थापा लगायतले पेश गरेको निवेदन अपरिपक्व अवस्थामा दर्ता गर्न नमिलेको दरपीठ आदेशमा उल्लेख छ। एकातिर निवेदकले आफ्नो के कुन सार्वजनिक सामूहिक हक अधिकारको के कसरी हनन हुन गएको हो भनी प्रश्न खुलाउन नसकेको र पौडेल गभर्नर पदका लागि सिफारिस पनि नभइसकेको अवस्थामा उक्त रिट निवेदन दर्ता गर्न नमिलेको सर्वोच्च प्रशासनको तर्क छ। निवेदकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 25 र 18 को व्यवस्था विपरीत विपक्षी गभर्नर सिफारिस समितिले विपक्षी डाक्टर विश्वराज पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नर पदमा नियुक्तिका लागि सिफारिस गरी प्रत्यर्थी सिफारिस समितिले गरेको सिफारिस बमोजिम डाक्टर विश्वराज पौडेललाई गभर्नर नियुक्ति गर्न सक्ने भएकोले निज विपक्षी डाक्टर विश्वराज पौडेललाई गभर्नर पदमा नियुक्ति नगर्नु नगराउनु भनी प्रत्यर्थीको नाममा प्रतिषेध मिश्रित परमादेशको आदेश जारी गरी ऐनले अनिवार्य नगर्नु भनेका कुनै पनि कार्य नगर्नु नगराउनु तथा ऐन विपरीतको व्यक्तिहरूको नाम मन्त्री परिषदमा सिफारिस भई आएमा समेत नियुक्ति नगर्नु नगराउनु भनी विपक्षी मन्त्री परिषदका नाममा अन्तरिम आदेश समेत जारी गरी पाऊ भनी उल्लेख गरेका थिए। सर्वोच्चको दरपीठ आदेशमा लेखिएको छ, प्रस्तुत निवेदन दर्ताका सम्बन्धमा हेर्दा रिट निवेदकले उठाएको विषयका सम्बन्धमा आफ्नो के कुन सार्वजनिक सामूहिक हक अधिकारको के कसरी हनन हुन गएको हो प्रश्न खुलाउनु पर्नेमा निवेदनमा खुलाउन नसकेको र विपक्षी गभर्नर सिफारिस समितिले सिफारिस गरेको अवस्था समेत नदेखिएको, साथै पत्र पत्रिकामा प्रकाशित समाचारलाई आधार बनाई अनिश्चित विषयमा निवेदन दर्ताको लागि पेश गरेको देखिँदा अपरिपक्व अवस्थाको प्रस्तुत रिट निवेदन सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 समेतका आधारमा दर्ता गर्न मिलेन। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 को 2 बमोजिम दरपेट गरिदिएको छ। यो आदेशको जानकारी सम्बन्धित पक्षलाई दिनु। अदालतले पौडेललाई गभर्नर बन्न रोक्नका लागि लगिएको रिट नै दर्ता नगर्ने आदेश दिएपछि अब उनलाई गभर्नर नियुक्त गर्ने बाटो खुलेको छ। यद्यपि उनी नेपाली कांग्रेसको सदस्य रहेको भन्दै नेपाल राष्ट्र बैंक ऐन उनलाई गभर्नर बन्न नदिनका लागि बाधक बन्ने टिप्पणी हुँदै आएको छ। तर चितवन कांग्रेसले पौडेलले निर्वाचनमा पराजयपछि सदस्यता नवीकरण नगरेको दावी गरेको छ। बजेट पूर्व 2 महिनादेखि राष्ट्र बैंकको गभर्नर रिक्त रहेको भन्दै सत्ता र प्रतिपक्ष दलका सांसदहरूले नै सरकारको आलोचना गर्दै आएका छन्। आज मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गभर्नर नियुक्तिमा अनेक खालका चलखेल भइरहेको आरोप लगाएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत सुदूरपश्चिम स्थित बैतडीको पाटनबाट शुक्रबार सुरु भएको जागरण अभियानको उद्घाटन गर्दै उनले सुशासनको खिलाफमा सरकार अगाडि बढिरहेको आरोप लगाए। राष्ट्र बैंकको गभर्नर तुरुन्तै नियुक्त हुनुपर्ने पद हो। सरकारले अहिलेसम्म नियुक्त गर्न सकेको छैन। त्यसमा अनेक खालका चलखेल भइराखेको छ। यी सबै कारणले यो सरकार बिल्कुल गलत दिशामा गइराखेको छ। उनले भने, राष्ट्र र जनताको हित विपरीत गइराखेको छ, मजदुर किसानको हित विपरीत गएको छ। हामीले सरकारलाई चुनौती दिएर हिँडेका छौं। अझै पनि मध्य पहाडी मार्गमा खबरदारी गर्दै जानेछौं। प्रतिपक्षी दलको खबरदारीलाई सरकारले सुन्न नचाहिरहेको भन्दै प्रचण्डले जनताको आवाजलाई बेवास्ता गरेर भ्रष्टाचार र विकृतिलाई संरक्षण गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। हिजोको प्रतिनिधि सभा बैठकमा रासपा सांसद हरि ढकालले पनि आफूसँग चितवनमा विशाल मतान्तरले पराजित भएका पौडेललाई गभर्नर बनाउन लागि भन्दै आपत्ति जनाएका थिए। भागभण्डामा गभर्नर कांग्रेसको भागमा परे पनि एमाले भित्र कायम गभर्नर नीलम ढुङ्गानालाई गभर्नर बनाउनु पर्ने मत बलियो रहेको बताइन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नरमा आफ्नो कुनै उम्मेद्वार नरहेको बताइसकेका छन्।